सरकारले सुन्न छोड्यो।
पार्सियल्ली सुनिएको छ, नसुनिया होइन। भर्खरका कलेजिएटहरूलाई चाहिँ लगाइदिनुहोस् त, कसरी चाहिँ यो रेगुलेट गर्ने, ट्राफिक कसरी चाहिँ रेगुलेट गर्ने भने उनीहरूले एक से एक स्ट्यान्डर्ड एकदमै यति धेरै स्मार्ट आइडिया चाहिँ हामी नै कतिपय त्यस्ता छलफलमा गएका छौँ, यति स्मार्ट आइडिया चाहिँ झोलामा बोकेर हिँडेका छन्, सरकारले सुनेन भन्छन्।
सरकारको कुरा सुन्दाखेरि यो सरकार जतिको स्मार्ट संसारको अर्को कुनै सरकार छैन भन्ने जस्तो सुनिन्छ, तर काम हेर्दाखेरि संसारको सबभन्दा लद्दु सरकार यो जस्तो देखिन्छ।
त्यो लद्दु त नभनौँ, तर जसरी चाहिँ अहिले दिन सकिने थियो नसक्ने कुरा पनि छ।
नेकपा एमालेकै सांसदहरू संसदमा उभिएर अहिले के भन्न थालेका छन् भने सरकारको गति भएन,
बाहिरको रिसोर्स नआइकन देशभित्रकै पनि प्राइभेट सेक्टर र देश बाहिरको पनि लगानी नआइकन अहिलेको इकोनोमीको एउटा जम्पिङ रिजल्ट दिन सकिँदैन। सरकारले धेरै टाउके फुटाए पनि केही पनि हुँदैन,
पार्टी विभाजनतर्फ उन्मुख छैन।
छैन बिल्कुल
यो भय कता कति आएको हो भने पनि तपाईँहरू त्यसमा लाग्नु भएको छैन।
त्यो हुँदै होइन नि, त्यो हुँदै होइन।
एक पार्टीभित्र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पुनरागमनको विषय अन्त्य भइसकेको छैन।
त पार्टीभित्रको छलफल त जारी रहन्छ नि।
अर्को कार्यकालका लागि अध्यक्षका रूपमा केपी ओलीमा तपाईँको समर्थन छ, तर त्यति हुँदाहुँदै पनि विद्यादेवी भण्डारीले त्यसपछिको कार्यकालका लागि तयार हुने गरेर पार्टीमा।